नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2080 साल कार्तिक महिनाको 16 गते बिहिबार, कार्तिक कृष्ण पञ्चमी, तदनुसार नोभेम्बर 2 तारीक सन् 2023, नेपाल सम्बत 1143। आज राजधानीबाट प्रकाशित पत्र पत्रिकाले दलहरूको चियापान र संक्रमणकालीन न्यायबारे प्रसंगलाई प्राथमिकताका साथ खबर बनाएका छन्। पहिलो समाचार लिँदैछौ गोर्खापत्रबाट। संक्रमणकालीन न्यायबारे चाँडै टुंगो लाग्छ प्रधानमन्त्रीको भनाईलाई गोर्खापत्रले मुख्य खबर छापेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शीर्ष तहमा संक्रमणकालीन न्याय सम्बन्धी विषय चाँडै नै टुंगोमा पुग्ने बताउनु भएको छ। नेपाल कम्युनिष्ट पार्टी एमाले 2080 का चाडपर्वका अवसरमा आयोजना गरेको चियापान कार्यक्रममा संचारकर्मीहरूसँग कुरा गर्नुहुँदै उहाँले त्यस विषयमा एउटा समझदारी बनेकाले छिट्टै टुंगो लाग्ने बताउनुभयो। हिजो बिहान पनि प्रधानमन्त्री प्रचण्डले कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीसँग शान्ति प्रक्रियाको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुंगो लगाउने विषयमा केन्द्रित रहेर छलफल गर्नुभएको थियो। प्रधानमन्त्री प्रचण्डले एमाले र कांग्रेस दुवैले गरेको चियापान कार्यक्रमले पार्टीहरूका बीचमा समझदारीको वातावरण बनाएको र आफूले पनि त्यसका लागि पहल गरेको उल्लेख गर्नुभयो। आफूले जहिले पनि दलहरूलाई एउटै ठाउँमा ल्याउन पहल गरेको बताउनुभयो। चियापानमा संचारकर्मीसँग कुरा गर्नुहुँदै एमालेका अध्यक्ष केपी शर्मा ओलीले सहमतिका साथ शान्ति प्रक्रिया टुंग्याउनु पर्ने बताउनुभयो। उहाँले सर्वोच्च अदालत लगायतका आदेश मानेर तथा पीड़ितलाई न्याय दिने गरी शान्ति प्रक्रिया टुंग्याउनु पर्ने आफ्नो धारणा रहेको स्पष्ट पार्नुभयो। शान्ति प्रक्रियाका बाँकी काम टुंगो लगाउन हिजो बिहान पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र आफूबीच छलफल भएको उहाँले उल्लेख गर्नुभयो। एमालेको केन्द्रीय कार्यालय च्यासल ललितपुरमा भएको चियापान समारोहमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी हुनुहुन्थ्यो। त्यस्तै प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल, नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा लगायत सहभागी हुनुहुन्थ्यो। गोलमेज सम्मेलनको प्रस्ताव उपशीर्षकमा गोर्खापत्र अगाडि लेख्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्र संकटमुक्त भइ नसकेकाले राष्ट्रिय गोलमेचको तयारी गरेको बताउनु भएको छ। हिजो दिउँसो माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित उपत्यकाका केन्द्रीय सदस्यहरूको बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्रीले अर्थतन्त्रको दबाव हटाउनु सरकारको मुख्य प्राथमिकता भएको उल्लेख गर्नुभयो। गोलमेज सम्मेलनको प्रस्ताव उपशीर्षक दिँदै संक्रमणकालीन न्यायबारे चाँडै टुंगो लाग्छ प्रधानमन्त्रीको भनाईलाई गोर्खापत्रले मुख्य खबर बनाएको छ। यसै प्रसंगलाई संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुंग्याउन शीर्ष नेताबीच समझदारी शीर्षक दिँदै नयाँ पत्रिकाले मुख्य खबर छापेको छ। समझदारी बनेकाले संक्रमणकालीन न्याय छिट्टै टुंगिन्छ प्रधानमन्त्रीको भनाईलाई समावेश गरेको छ। त्यसै गरी हामीले यसअघि नै टुंग्याएर अलिकति गल्ती गरेछौं केपी ओलीको भनाईलाई यहाँ उल्लेख गरिएको छ। पीड़ित केन्द्रित भएर सहमतिका साथ छिट्टै संक्रमणकालीन न्याय टुंगो लगाउनुपर्छ। सर्वोच्च अदालतको आदेशलाई पनि मानेर टुंग्याउनुपर्छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुंग्याउन शीर्ष नेता बीच समझदारी नयाँ पत्रिकाको मुख्य खबर हो यो। दलहरूको चिसोपन मेटाउन चियापान शीर्षक दिँदै कान्तिपुरले भित्री पृष्ठमा खबर छापेको छ। कांग्रेस संस्थापक नेता बीपी कोइरालाले 2034मा कोजाग्रत पूर्णिमाका दिन राजनैतिक सन्देश सहित शुरू गरेको चियापानलाई यस वर्ष कांग्रेसले पनि निरन्तरता दियो। अरू दलले समेत चियापानलाई राजनैतिक सन्देश सहित निरन्तरता दिँदै आएका छन्। कांग्रेस, एमाले, माओवादी लगायत दलले कुनै अवसर पारेर विगतका चियापानमा राजनैतिक सन्देश दिन्थे, तर यस वर्ष कांग्रेस र एमालेको चियापान सांस्कृतिक पर्वका रूपमा सीमित रह्यो। दलहरूको स्पष्ट राजनीतिक सन्देश आएन। कांग्रेसले कोजाग्रत पूर्णिमाका दिन गरेको चियापान दलहरूबीच शुभकामना आदान प्रदानमा सीमित रहेको थियो। एमाले दशैं तिहार छठको शुभकामना आदान प्रदान गर्न हिजो केन्द्रीय कार्यालय च्यासलमा चियापान गर्यो। दलहरूको चिसोपन मेटाउन चियापान कान्तिपुरको भित्री पृष्ठको खबर हो यो। गुटरेस फर्के दलहरू जुटे शीर्षकमा नागरिकले मुख्य खबर छापेको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेस नेपालको 4 दिने भ्रमण पूरा गरी फर्किनु भएको छ। गुटरेस हिजो बिहान 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बेलायततर्फ प्रस्थान गर्नुभएको हो। राष्ट्रसंघका तत्कालीन महासचिव बान की मुन नेपाल आएको 15 वर्षपछि गुटरेस यहाँ आउनु भएको हो। 10 वर्षे हिंसात्मक आन्दोलन अन्त्य गरी माओवादी शान्ति प्रक्रिया मार्फत सरकारको नेतृत्वमा पुगे लगत्तै संयुक्त राष्ट्रसंघका तत्कालीन महासचिव बान 2008 अक्टोबर अन्तिम साता नेपाल आउनु भएको थियो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल नै सरकारको नेतृत्वमा रहेका बेला बानले नेपाल भ्रमण गर्नुभएको थियो भने अहिले गुटरेसको भ्रमणका बेला पनि दाहाल नै प्रधानमन्त्री हुनुहुन्छ। शान्ति प्रक्रियाका बाँकी काम टुंगो लगाउने प्रयासमा नेपालका राजनीतिक दल र सरकार सक्रिय रहेका बेला गुटरेसले नेपाल भ्रमण गर्नुभएको हो। गुटरेस फर्के दलहरू जुटे शीर्षकमा नागरिकले मुख्य खबर बनाएको छ। नक्कली भूटानी शरणार्थी प्रकरण दोस्रो चरणमा गुपचुप अनुसन्धान फेरियो बिचौलियाको बयान शीर्षकमा नयाँ पत्रिकाले अग्रपृष्ठमा प्राथमिकताका साथ खबर छापेको छ। गृह मन्त्रालयकै संलग्नतामा नेपाली नागरिकलाई भूटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै भएको संगठित ठगी घटनामा प्रहरीले गुपचुप दोस्रो चरणको अनुसन्धान अघि बढ़ाएको छ। पहिलो चरणको अनुसन्धान सकिएपछि परेका जाहेरीलाई आधार बनाएर जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान थालेको हो। परिसरले पूर्वपक्षका लागि थुनामा रहेका बिचौलियाहरूलाई झिकाएर बयान गर्न थालेको छ। यति संवेदनशील अपराधमा प्रहरीले गुपचुप रूपमा अनुसन्धान सकाएर मुद्दा बुझाउने तयारी गरेपछि निष्पक्षताका साथ अनुसन्धान हुनेमा आशंका बढ़ेको छ। नक्कली भूटानी शरणार्थी प्रकरण दोस्रो चरणमा गुपचुप अनुसन्धान फेरियो बिचौलियाको बयान नयाँ पत्रिकाको मुख्य खबर रहेको छ। विश्वमञ्चमा नेपालको निरीह कूटनीति आचार्यको हारमा सरकार नै दोषी शीर्षक दिँदै नागरिकले अग्रपृष्ठमा खबर प्रकाशन गरेको छ। विश्व स्वास्थ्य संगठन WHO को दक्षिण पूर्वी एसियाको क्षेत्रीय निर्देशक पदका लागि भएको चुनावमा नेपालले लज्जास्पद हार बेहोरेको छ। भारतको नयाँ दिल्लीमा हिजो अपराह्न भएको चुनावमा नेपालका तर्फबाट उम्मेद्वार रहनुभएका शम्भु प्रसाद आचार्यले खसेको 10 मतमा 2 मात्र प्राप्त गर्नुभयो। उहाँका प्रतिस्पर्धी बंगलादेशका उम्मेद्वार प्रधानमन्त्री शेख हसिनाकी छोरी साइमा बाजेद 8 मत प्राप्त गरी विजयी हुनुभयो। विश्वमञ्चमा नेपालको निरीह कूटनीति आचार्यको हारमा सरकार नै दोषी नागरिकले अग्रपृष्ठमा खबर प्रकाशन गरेको छ। सरकारको ध्यान वातावरण बनाउनुको साटो सम्मेलनमा शीर्षकमा कारोबारले मुख्य खबर प्रकाशन गरेको छ। मुलुकभित्र लगानीको वातावरण बनाउन नसकेको आरोप लाग्दै आएका बेला सरकारको ध्यान भने लगानी सम्मेलन आयोजनामा देखिएको छ। पूर्व प्रधानमन्त्री केपी ओलीको पालामा दुई दुई पटक अन्तर्राष्ट्रिय लगानी सम्मेलन आयोजना गरिएको थियो। त्यसको औचित्य नदेखिए पनि अहिलेको सरकारले बेलायत पुगेर लगानी सम्मेलन आयोजना गरेको छ। लण्डन स्थित नेपाली दूतावासले हिजो उच्च स्तरीय लगानी सम्मेलनको आयोजना गरेको हो। निजी क्षेत्रले सरकारले लगानीका लागि वातावरण बनाउन नसकेको आरोप लगाइरहेको छ। स्वदेशी र विदेशी लगानी आकर्षित गर्न आवश्यक नियम कानून बनाउन नसकेको र केही बनेका कानूनको पनि स्थिरता नभएको आरोप लाग्दै आएको छ। लगानीकर्ताले भने जस्तै कानून र वातावरण तयार गर्न तयार पार्न छाडेर सरकारको ध्यान भने एकहोरो रूपमा लगानी सम्मेलनमा केन्द्रित बनेको छ। सरकारको ध्यान वातावरण बनाउनुको साटो सम्मेलनमा कारोबारको मुख्य खबर हो यो। राष्ट्रपतिबाट आम माफी निस्किएको 25औं दिनमा महिलाको हत्या शीर्षक दिँदै अन्नपूर्णले अग्रपृष्ठमा खबर छापेको छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 7 साखी 28 वर्षीय भावना विकको हत्या प्रहरीका अनुसार योजनाबद्ध रूपमा भयो। गत असोज 28 गते हत्या गरिएकी उनको शव असोज 30 गते एक होटलमा फेला परेपछि प्रहरीले अनुसन्धान शुरू गरेको थियो। अनुसन्धानबाट खुल्यो हत्यामा संलग्न सरकारको सिफारिशमा राष्ट्रपतिबाट आम माफी पाएका व्यक्ति रहेछन्। ती व्यक्ति हुन् रुकुम पश्चिमकै सानीभेरी गाउँपालिका 9 सिमलीका 33 वर्षीय लोकेन्द्र भनिने लोकबहादुर विक। अनुसन्धानमा सक्रिय जिल्ला प्रहरी प्रमुख प्रहरी नायब परीक्षक नमराज भट्टराई भन्नुहुन्छ, लोकेन्द्रले भावनाको हत्या योजनाबद्ध रूपमा गरेका रहेछन्, त्यो पनि कारागारबाट छुटेपछि। राष्ट्रपतिबाट आम माफी निस्किएको 25औं दिनमा महिलाको हत्या अन्नपूर्णको अग्रपृष्ठको खबर हो यो। आरती र भारतीको आवाज माइती घरमा कान्तिपुरको मुख्य समाचार रहेको छ। ज्यान मारेका आरोपी मध्ये कसैलाई पक्राउ नै नगर्ने मात्र होइन, न्यायालयले कसुरदार ठहर गरेकालाई पनि छाडिदिएपछि पीड़ित परिवार कहाँ जाने? माइती घरमा। सरकारले नै कानूनको उपहास गरेपछि भारती र आरतीका परिवार माइती घरमा धरनारत छन्। धनुषाको नगराइन 8 खिरखिरवियाका विनोद प्रसाद र निर्मला शाहकी जेठी छोरी हुन् आरती। उनको जनकपुर धाम 9 थापाचोक घर भएका मदन मोहन शाहका छोरा मोती बाबुसँग 2 वर्ष अघि 2078 असार 29मा माघी विवाह भएको थियो। 20 वर्षीय आरती बीबीए दोस्रो वर्षमा पढ्दै थिइन्। 30 वर्षीय इन्जिनियर मोती बाबु जागिरे समेत भएकाले छोरीले सुख पाउने आशामा केटा पक्षको समेत खर्च बेहोर्ने गरी आरतीका अभिभावकले बिहे गरिदिए। बिहेपछि दाइजोको माग गर्दै केटा पक्षले घरेलु हिंसा र यातना दिन थालेको आरतीका माइती पक्षको आरोप रहेको छ। आरतीका आमा निर्मलाका अनुसार दाइजो माग्दै ससुरा र ज्वाइँले कुटेको गुनासो लिएर गत वैशाखमा आरती माइत आएकी थिइन्, तर गुनासो लिएर आउने छोरीहरूलाई सम्झाई बुझाई पठाउने नेपाली संस्कार छ। आरतीका अभिभावकले पनि त्यसै गरे, तर जेठ 10 साँझ 6:30 बजेतिर ससुराले सम्धि विनोदलाई फोन गरी आरती बेहोस भएको र काव्य अस्पतालमा उपचार भइरहेको खबर गरे। अस्पताल पुगेको परिवारले आरतीको मृत्यु भइसकेको खबर पायो। रिगलको रिहाई कानून विपरीत कान्तिपुरले उपशीर्षकमा खबर प्रकाशन गरेको छ। जघन्य अपराधका दोषीलाई कुनै हालतमा कैद सजाय माफी नहुने कानूनी प्रावधान छ। यति स्पष्ट व्यवस्थाका बावजुद खुँडाले दिन दहाडै मान्छे काटे बाफत सर्वोच्च सहित जन्मकैदको सजाय पाएका रिगल भनिने योग प्रसाद ढकाललाई राष्ट्रपतिले गरेको कैद माफीलाई तत्काल बदर गर्नुपर्ने जिकिर अधिवक्ताहरूले सर्वोच्चमा गरेका छन्। सर्वोच्चका वरिष्ठतम न्यायाधीश ईश्वर प्रसाद खतेौडा, सपना मल्ल प्रधान र कुमार चुडालको पूर्ण इजलासमा दोस्रो दिनको बहसमा निवेदक पक्षका कानून व्यवसायीले कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को व्यवस्था पढेर सुनाएपछि इजलासमा सन्नाटा छाएको थियो। आरती र भारतीको आवाज माइती घरमा कान्तिपुरको मुख्य खबर रहेको छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग छोटकरीमा। त्रिवीमा 4 वर्षमा 400 दिन तालाबन्दी शीर्षकमा कान्तिपुरले भित्री पृष्ठमा समाचार प्रकाशन गरेको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति धर्मकान्त बास्कोटाको 4 वर्षे कार्यकालमा एक वर्षभन्दा बढ़ी तालाबन्दी मात्रै भएको छ। पदावधिको 1460 दिनमध्ये 407 दिन उपकुलपतिको कार्यकक्षमा तालाबन्दी खेपेर बिहिबारबाट आजबाट उहाँ पदमुक्त हुँदै हुनुहुन्छ। हिजो पत्रकार सम्मेलनमा उहाँले 4 वर्षे कार्यकालको समीक्षा गर्नुभयो। त्रिवीमा 4 वर्षमा 400 दिन तालाबन्दी कान्तिपुरको भित्री पृष्ठको खबर हो यो। पर्यटक आगमनले रच्यो इतिहास शीर्षकमा अन्नपूर्णले अग्रपृष्ठमा खबर छापेको छ। यस वर्षको अंग्रेजी महिना अक्टूबरमा नै हवाई मार्ग हुँदै 1,17,306 विदेशी पर्यटक नेपाल आए। यो संख्याले यसअघिको रेकर्डलाई ब्रेक गरेको बताउँछन् पर्यटन बोर्डका निर्देशक एवं प्रवक्ता मणिराज लामिछाने। यो सँगै इतिहासकै धेरै पर्यटक 2023मा नेपाल आएका छन्। त्यसमा पनि हवाई मार्गबाट अत्याधिक नेपाल भित्रिए। पर्यटक आगमनले रच्यो इतिहास अन्नपूर्णको अग्रपृष्ठको समाचार हो यो। कालो सूचीमा पर्ने ऋणीको संख्या 67,000 शीर्षक दिँदै राजधानीले अग्रपृष्ठमा खबर प्रकाशन गरेको छ। चालू आर्थिक वर्षको 3.5 महिनामा मात्रै 13,346 जना व्यक्ति तथा संस्था, बैंक तथा वित्तीय संस्थाको कालो सूचीमा परेका छन्। कर्जा सूचना केन्द्रका अनुसार बैंकहरूले दिएको सूचना अनुसार 12,981 जना छन् भने लघुवित्तका मात्रै 365 जना कालो सूचीमा परेका छन्। कालो सूचीमा पर्ने ऋणीको संख्या 67,000 राजधानीको अग्रपृष्ठको खबर हो यो। सरकार अनुदान घोषणा गर्छ, रकम भुक्तानी दिन्न शीर्षक दिँदै कान्तिपुरले अर्थपृष्ठमा खबर प्रकाशन गरेको छ। कोविड संक्रमणका बेला सरकारले घोषणा गरेको कोरोना बीमाको अनुदान भुक्तानी झण्डै 2 वर्षदेखि ठप्प छ। कोरोना संक्रमण भएकालाई राहत दिने उद्देश्यले कोरोना बीमामा अनुदान दिने नीति ल्याइएको थियो। उत्पादनशील अर्थतन्त्र निर्माणका लागि उत्पादन अभिवृद्धि, रोजगारी सिर्जना र उद्यमशीलता विकास गर्न नेपाल सरकारले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 जारी गरेको थियो। सोही कार्यविधि अनुसार 2075 कार्तिक 20मा राष्ट्र बैंकले सहुलियतपूर्ण कर्जा सम्बन्धी कार्यविधि कार्यान्वयनका लागि बैंक तथा वित्तीय संस्थालाई निर्देशन जारी भयो। शुरूमा यो कर्जा स्वैच्छिक थियो। बैंक तथा वित्तीय संस्थाले प्रवाह गर्न नमानेपछि राष्ट्र बैंकले संख्या नै तोकिदिएर अनिवार्य रूपमा प्रवाह गर्नुपर्ने व्यवस्था गरेको थियो। कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्न किसानलाई प्रोत्साहन गर्ने उद्देश्यले कृषि बीमा शुल्कमा अनुदान दिने सरकारको नीति छ। यस अनुसार हाल किसानले कृषि बीमामा शुल्कको 80% अनुदान पाउँछन्। यी त केही उदाहरण मात्र हुन्। निश्चित लक्ष्य र उद्देश्यका साथ ल्याइएका यस्ता अनुदानका कार्यक्रम बापत रकम लामो समयदेखि सरकारले भुक्तानी दिइरहेको छैन। सरकार अनुदान घोषणा गर्छ, रकम भुक्तानी दिन्न कान्तिपुरले अर्थपृष्ठमा खबर प्रकाशन गरेको छ। बेलायतमा नेपालको लगानी सम्मेलन, युके एक्सपोर्ट फाइनान्सले नेपालमा 2.5 अर्ब लगानी गर्ने नयाँ पत्रिकाको अर्थपृष्ठको खबर हो यो। बेलायत सरकारको स्वामित्व रहेको युके एक्सपोर्ट फाइनान्सले नेपालको जलविद्युत, पर्यटन, सूचना प्रविधि लगायतका पूर्वाधारमा 2 खर्ब 42 अर्ब रूपियाँ लगानी गर्ने घोषणा गरेको छ। नेपाली दूतावासको आयोजनामा मंगलबार बेलायतमा सम्पन्न लगानी सम्मेलनमा युके एक्सपोर्टले उक्त घोषणा गरेको हो। बेलायतमा नेपालको लगानी सम्मेलन, युके एक्सपोर्ट फाइनान्सले नेपालमा 2.5 खर्ब लगानी गर्ने नयाँ पत्रिकाको अर्थपृष्ठमा प्रकाशित समाचार हो यो। ग्यास आयात 8 अर्बले घट्यो शीर्षक दिँदै गोर्खापत्रले अर्थपृष्ठमा समाचार छापेको छ। बजारमा खाना पकाउने एलपी ग्यासको खपत घटेको छ। ग्यासको आयात घटेसँगै खपतमा पनि कमी भएको हो। विगतका वर्षमा वार्षिक 10 देखि 15% ग्यासको खपत बढ़ने गरेकामा गत आर्थिक वर्षमा 5% खपत घटेको हो। पछिल्लो समय विद्युतीय चूलो इन्डक्सनको प्रयोग बढ़दै गएकाले पनि ग्यासको खपतमा कमी आएको देखिन्छ। ग्यास आयात 8 अर्बले घट्यो। गोर्खापत्रको अर्थपृष्ठको समाचार रहेको छ। तिहारलाई तयार असर्फी र चाँदीका सिक्का शीर्षक दिँदै अन्नपूर्णले अर्थपृष्ठमा खबर प्रकाशन गरेको छ। नजिकिँदै गरेको तिहारलाई मध्यनजर गर्दै नेपाल राष्ट्र बैंकले सुनका असर्फी र चाँदीका सिक्काको बिक्री खुला गरेको छ। हिन्दूहरूको चाड तिहारमा सुनको असर्फी र चाँदीको सिक्काको महत्व बढ़ी हुने गरेको छ। गत वर्ष मात्रै तिहारमा करिब 2000 व्यक्तिले यस्ता असर्फी खरिद गरेको राष्ट्र बैंकले जनाएको छ। तिहारलाई तयार असर्फी र चाँदीका सिक्का अन्नपूर्णको अर्थपृष्ठको समाचार हो यो। फलामे वस्तु निकासी 100% बढ़्यो शीर्षकमा कारोबारले अर्थपृष्ठमा समाचार प्रकाशन गरेको छ। चालू आर्थिक वर्षको 3 महिनामा फलाम तथा फलामका उत्पादनहरूको निकासी बढ़ेको छ। निर्यात व्यापारको सूचीमा अग्रस्थानमा रहेको फलाम तथा फलामका उत्पादनहरूको निकासी 102.7% वृद्धि भई 4 अर्ब 61 करोड़ पुगेको छ। विगत वर्षहरूमा पाम आयल र सोयाबीन आयल निकासीको सूचीमा उच्च स्थानमा रहने गरे पनि यस वर्षको शुरूआतदेखि नै फलाम तथा फलामका उत्पादनहरू निकासीको शीर्ष स्थानमा छन्। फलामे वस्तु निकासी 100% बढ़्यो। कारोबारको अर्थपृष्ठको खबर हो यो। यसैगरी प्याजमा अस्वाभाविक मूल्य वृद्धि शीर्षक दिँदै कारोबारले नै अर्थपृष्ठमा खबर छापेको छ। विपिन जोशी हमासको नियन्त्रणमा इजरायल शीर्षक दिँदै कान्तिपुरले अग्रपृष्ठमा समाचार छापेको छ। इजरायलको दक्षिण क्षेत्र स्थित किबुज अलिमिमबाट बेपत्ता पारिएका कञ्चनपुरका विपिन जोशी प्यालेस्टाइनी विद्रोही समूह हमासको नियन्त्रणमा रहेको इजरायलले पुष्टि गरेको छ। जोशी अक्टोबर 7 देखि बेपत्ता थिए। इजरायलको प्रधानमन्त्री कार्यालयले उनी हमासको बन्धकमा रहेको पुष्टि गरेको हो। विपिन जोशी हमासको नियन्त्रणमा इजरायल शीर्षकमा कान्तिपुरले खबर छापेको छ। 26 दिनसम्म पनि आएनन् सब शीर्षक दिँदै नागरिकले अग्रपृष्ठमा समाचार प्रकाशन गरेको छ। इजरायलमा ज्यान गुमाएका मध्ये 5 जना विद्यार्थीको शव 26 दिन बित्दा पनि आफन्तले पाएका छैनन्। समयमै शव पहिचान हुन नसक्दा 5 जनाको शव इजरायलले नेपाली दूतावासलाई हस्तान्तरण गरेको छैन। 26 दिनसम्म पनि आएनन् शव शीर्षकमा नागरिकले अग्रपृष्ठमा खबर प्रकाशन गरेको छ। कार्यक्रममा अब सम्पादकीय लज्जास्पद अन्तर्विभेद शीर्षकमा गोर्खापत्रले सम्पादकीय छापेको छ। विगतमा शासकीय वर्गले जनतालाई विभाजन वा लडाएर सत्ता साम्राज्य दह्रो बनाउन रचेको प्रपञ्च स्वरूप जातीय भेदभावले नेपालको संविधान, राज्य नीति, घोषणा, कानून अर्थात राज्यलाई नै निरीह बनाइरहेको छ। सन् 1971मै जातीय तथा रंगभेद विरूद्ध संयुक्त राष्ट्रसंघीय महासन्धि पारित गरेर श्रृंखलाबद्ध रूपमा जातीय भेदभाव उन्मूलन सम्बन्धी नीतिगत व्यवस्था गरेको छुवाछुत मुक्त राष्ट्र नेपालको मानव समुदायमा अहिले पनि जातीय भेदभावपूर्ण व्यवहार छुवाछुत कायम छ। करिब 125 वर्ष अघि राज्यले नै कानूनी रूपमै नेपाली नागरिकलाई तागाधारी, मतवाली, पानी नचल्ने तर छोइ छिटो हाल्न नपर्ने अनि पानी नचल्ने र छोइ छिटो हाल्नुपर्ने गरी चार समुदायमा विभाजन गरेको थियो। तिनै पानी नचल्ने, छोइ छिटो हाल्न पर्ने भनिएका जाति समुदायलाई दलित मानी सामाजिक चालचलन व्यवहार गरियो अनि राज्य अधिकार, अवसर र पहुँचबाट पछाडि पारियो। पछिल्ला कालखण्डमा शिक्षा, चेतना, राज्यका कानूनी नीतिगत प्रबन्धका फलस्वरूप गैर दलितले दलितमाथि गर्ने जातीय विभेद बरू कम हुँदो छ, तर दलित समुदायभित्रकै जब्बर जातीय विभेद उदेक लाग्दो गरी बढ़दो महसुस हुँदैछ। लज्जास्पद अन्तर्विभेद शीर्षकमा गोर्खापत्रले सम्पादकीय छापेको छ भने विद्रूप वर्तमान शीर्षकमा नागरिकले सम्पादकीय छापेको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।